हम हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरुको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुस्। हामी तपाईहरुको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरुले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरुले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ।
आज मिति विक्रम सम्वत 2082 साल वैशाख 23 गते मंगलबार, तदनुसार ईस्वी सन् 2025 मे 6 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलात्वा नवमी तिथि दिउँसो 12:27 सम्म, मघा नक्षत्र साँझ 7:22 सम्म, ध्रुवयोग राति 3:42 सम्म, कौलवकरण दिउँसो 12:27 सम्म, त्यसपछि तैतिलकरण राति 12:42 सम्म रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा कालयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बारसोल उत्तर, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:23 हुनेछ। सूर्यास्त साँझ 6:40 हुनेछ। व्रत चाड पर्वहरूमा विवाह रुद्री साहित्यको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 3:20 अपराह्न 5 बजेसम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:40 बिहान 10:20 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै सखर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:20 दिउँसो 12 बजेसम्म रहनेछ। अमृत बार बेला दिउँसो 12 बजेदेखि दिउँसो 1:40 सम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11:33 दिउँसो 12:26 सम्म रहनेछ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुने।
एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट पाँचौं भावमा गोचर गरेको दिन हो।
मेष राशि
त्यसैले आज तपाईको प्रेम सम्बन्धमा कुनै खटपटहरू थिए भने ती कुराहरूलाई सुधार गर्दै प्रेमिल वातावरण सृजना गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईको व्यावसायिक क्षेत्रमा केही नयाँ लगानीका लागि अवसरहरू पनि जुट्नेछन् भने आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको प्रतिभाको सही सदुपयोगले गर्दाखेरि सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। विशेष कार्यक्षेत्रलाई अगाडि बढाउन सक्ने दिन रहनेछ भने आज विशिष्ट व्यक्तित्वहरूबाट राम्रो मार्गदर्शन पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। धार्मिक र सामाजिक कार्यक्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन हो। तपाईका समस्या तनावका विषयहरूमा आज कमी आउन सक्ने दिन देखिएको छ। तपाईको पारिवारिक सम्बन्धको पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढाउन सक्ने दिन हो। व्यावसायिक क्षेत्रबाट आय आम्दानी गर्दै बढ्न सकिनेछ भने आज सन्तानसँग नजिक भएर बढ्न सक्ने दिन रहेको छ।
प्रेमिल वर्गका लागि आज केही भावनात्मक माग पूरा गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा अभिरुचि बढ्नेछ। मनोरञ्जनको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन हो। स्वास्थ्य अनुकूल देखिएको छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा राशिले आज चतुर्थ भावमा गोचर गर्ने अवस्था देखिएको छ। हुन त तपाईको आफ्नो व्यक्तिगत कार्यक्षेत्रमा भने तपाईले बढी मेहनत गर्दा केही परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। तर कुनै कुराका लागि चिन्ता गरिरहनु भएको छ भने धेरै चिन्ता तनावप्रति ध्यान नदिनुहोला, नत्र दिन खल्लो पनि बन्दिन सक्ने देखिएको छ। आफन्त परिवार सम्बन्धको पक्षमा भएका समस्याहरूलाई समाधान गर्नका लागि बढी समय खर्चिएर बढ्नुपर्ने दिन देखिएको छ भने आजको दिनमा विशेष व्यक्तित्वलाई सुधार गर्ने केही अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। तपाईको काम कार्यको क्षेत्रमा मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आय आम्दानीको पक्ष त्यति राम्रो चाहिँ देखिएको छैन। केही खर्चिनु पर्ने अवस्था पनि रहेको छ। आज व्यावसायिक क्षेत्रमा अग्रज व्यक्तित्वहरूबाट परामर्श लिँदै अगाडि बढ्नु आवश्यक रहेको छ भने गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराले सामान्य तनावहरू हुन भने दिन रहेको छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने दिन राम्रो हो। अध्ययनमा थोरै एकाग्रतामा कमी आउन सक्नेछ। स्वास्थ्य खानपिनका कुरामा भने तपाईँले बढी विचार पुर्याएर बढ्नुपर्ने समय पनि देखिएको छ। मनमा दोधारपन पनि अनुभूति गर्न सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा राशिबाट तेस्रो भाव अर्थात् पराक्रमको भावमा गोचर गर्ने अवस्था रहेको छ। आज तपाईभित्र रहेको पराक्रमले गर्दाखेरि, ऊर्जाले गर्दाखेरि कार्यक्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तर बलभन्दा पनि तपाईँले बढी बुद्धिको सही सदुपयोग गर्दाखेरि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन बन्दिनेछ। जोस जागर पनि प्रशस्त रहन सक्ने दिन रहनेछ भने अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरू सफल बनाउन सकिनेछ। तपाईका इष्टमित्रहरूसँग आज भेटघाट वा केही वार्तालापको अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। परिश्रम अनुसार आय आर्जनको पक्षलाई पनि राम्रै बनाउँदै अगाडि बढ्न सकिनेछ भने आज केही प्रतिस्पर्धात्मक क्षेत्रमा जुट्नुपर्ने अवस्था रहेको छ। कुनै मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा थोरै सहजतापनको अनुभूति गर्न सक्ने दिन रहनेछ। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा पनि सकारात्मक परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। थोरै समयमा पनि महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने दिन हो। आज पारिवारिक दाजुभाइमा आत्मीयतापन बढ्न सक्नेछ भने प्रेम जीवनमा नजिकताको आभास हुनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगर रहनेछ भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने दिन हो। त्यसैले आज बोलीमा सकारात्मक प्रभाव र मिठासपनले गर्दाखेरि कुल कुटुम्बसँगको सम्बन्धको पक्षलाई तपाईँले राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको आर्थिक धन सम्पत्ति आदिको कारोबारका कुराहरूमा केही सफलता प्राप्त गर्न सक्ने दिन हो। पैतृक सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्नुहुन्छ। आज आर्थिक धन सञ्चयतर्फ तपाईँको ध्यान आकर्षण हुन सक्ने देखिएको छ भने आज केही राम्रा सूचनाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक कार्यहरूमा अभिरुचिपन बढ्न सक्ने दिन रहनेछ भने सामाजिक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने देखिएको छ। कृषि पशुधन आदिको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज नयाँ सम्पर्कहरूलाई स्थापित गर्दै बढ्न सक्ने दिन हो। व्यावसायिक सट्टापट्टाको कारोबारका लागि दिन उपयुक्त ठहर्नेछ भने आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै रहेको छ। कतै गुमेको धन वस्तुहरू प्राप्त गर्न सक्ने, आफूलाई आवश्यक उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन हो भने आज पारिवारिक साथ सहयोग जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा अभिरुचि बढ्नेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईको राशिमै भ्रमण गर्दै गरेको दिन हो। त्यसैले आज कार्य व्यावसायिक क्षेत्रमा तपाईको योजनामा नयाँ संकल्पका साथ नयाँ ऊर्जाका साथ अगाडि बढ्न सक्नुहुनेछ। तपाईका तनाव समस्याका विषयहरूमा क्रमशः सुधारपनको अनुभूति गर्दै बढ्न सक्ने दिन पनि हो। आज नयाँ सोचका साथ नयाँ कार्यको सुरुवात गरेर बढ्न सक्ने समय रहेको छ भने तपाईको व्यक्तित्वमा निखारतापन आउनेछ। आज अवसरले जीवनशैलीमा केही सकारात्मक परिवर्तन पनि ल्याउनेछ। आज ठूला व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईका साथीभाइहरूसँग नजिक भएर अगाडि बढ्न सक्ने दिन रहेको छ। कृषिजन्य कुरामा थोरै मेहनत चाहिँ बढ्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। गरेको लगानीबाट दीर्घकालीन फाइदा पनि पुग्न सक्ने देखिएको छ। आज महत्वाकांक्षी योजनाको क्षेत्रमा तपाई अगाडि सर्न सक्ने दिन रहनेछ भने पारिवारिक साथ र रमाइलो भेटघाटको अवसर जुट्नेछ। प्रेमिल जोडीका लागि सम्बन्धमा खुसी अनुभूति गर्दै बढ्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र अनुकूल गतिमा अगाडि बढाउन सकिनेछ। आज स्वस्थ खानपानका कुराले स्वास्थ्य पक्ष पनि तपाईको अनुकूल नै रहन सक्ने दिन रहेको छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज तपाईको राशिबाट व्यय स्थानमा भ्रमण गर्दै गरेको दिन हो। यद्यपि काम कार्यको क्षेत्र आज केही झन्झटिलो महसुस गर्न सकिने समय रहेको छ, तर तपाई कुनै वैदेशिक काम कार्यको क्षेत्रमा मेहनत खर्चिँदै हुनुहुन्छ, काम बनिरहेका थिएनन् भने त्यस्ता काम कार्यहरूलाई सम्पादन गर्नका लागि भने दिन राम्रो नै देखिएको छ। तपाईको दैनिकी जीवनमा सकारात्मक परिवर्तनको अनुभूति पनि गर्न सकिने दिन रहनेछ। तर आज केही खर्च चाहिँ बढ्न सक्ने समय रहेको छ भने आफ्ना काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मी साथीभाइहरूसँग कुनै पनि विवादित कुराहरूमा मुछिने कार्य चाहिँ नगर्नुहोला। नयाँ सम्भावनाहरू पनि देखिन सक्छन्, तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ गाह्रो महसुस गर्न सक्ने समय देखिएको छ। थोरै जोस जागरमा चाहिँ कमी अनुभूति गर्न सक्ने दिन हो। मनमा केही कुराले निराशापन जोगाउन सक्ने देखिएको छ भने आजको दिन विशेष व्यवसाय वर्गहरूका लागि दौडधुप व्यस्तता बढ्न सक्ने देखिएको छ। काम कार्यको सिलसिलामा यात्रा त हुन सक्छ, तर यात्रामा तपाईले कठिनाई महसुस गर्न सक्नुहुनेछ। आफन्त परिवारजनहरूबाट आज बाध्यात्मक रूपमा टाढिनु पर्ने अवस्था नआउला भन्न सकिन्न। प्रेमीसित भावनात्मक कुराकानीमा असमञ्जस्यताहरू देखिन सक्ने देखिएको छ। विद्यार्थी वर्गहरूका लागि दिन त्यति राम्रो छैन। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट आज एकादश भावमा गोचर गरेको दिन रहेको छ। त्यसैले आज महत्त्वपूर्ण कार्य योजनाहरूलाई तपाईँले अगाडि सार्न सक्ने देखिएको छ। आफ्ना हितैषी मित्रजनहरूसँग नजिक भएर साथ सहयोगमा बढ्न सक्ने कुनै रमाइलो क्षेत्रहरूमा पनि सहभागिता जनाउन सक्ने दिन रहेको छ। केही सृजनात्मक काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन हो। तपाईँको अथक प्रयासले गर्दाखेरि कामहरू बन्दिनेछन् भने आज बोलीमा मिठासपन, संवाद कौशलताले गर्दाखेरि नजिक व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। केही मिठो मिष्ठान्न भोजनको योग पनि बनाएको अवस्था देखिएको छ भने आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ। व्यावसायिक क्षेत्रमा पनि आज गरेको लगानीबाट उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। कतै नयाँ उद्योग व्यावसायिक क्षेत्रमा नजिक भएर अगाडि बढ्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। आय आर्जनको पक्ष सकारात्मक रहनेछ भने आजको दिन विशेष पारिवारिक जीवनमा सबैसँग घुलमिल भएर अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवनमा आत्मीयतापनको अनुभूति गर्न सकिनेछ भने विद्यार्थी वर्गहरूका लागि साथीभाइहरूबाट साथ सहयोग प्राप्त हुनेछ। रचनात्मक कार्यहरू पनि बन्दिनेछन्। स्वास्थ्य पक्ष सकारात्मक नै देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट कर्म क्षेत्रमा गोचर गर्ने हुँदाखेरि तपाईका अधुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिनेछ। हुन त आज केही अन्य थप जिम्मेवारीहरू पनि थपिन सक्ने दिन हो, त्यसैले तपाईको व्यक्तिगत र कार्यक्षेत्रमा व्यस्तता दौडधुप बढ्न सक्ने देखिएको छ। तर कार्यसिद्धिको योग रहेको छ। तपाईले आजको दिनमा विशेष काम कार्यको क्षेत्रमा योजनाबद्ध रूपमा अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्य सफलताले मन खुसी पनि तुल्याउन सक्ने दिन हो। तारिफयोग्य कामहरू बन्न सक्ने देखिन्छन् भने आज केही सामाजिक जिम्मेवारीको क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ। आज केही काम गर्दै भन्दै जाँदाखेरि नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, तर तपाईभित्र रहेको आत्मविश्वासले गर्दाखेरि कार्यक्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यवसायी वर्गहरूका लागि आज कसैले अवसरहरू दिँदैछन् भने अवसरप्रति चासो राखेर अगाडि बढ्नु आवश्यक देखिएको छ। आर्थिक पक्ष सकारात्मक रहनेछ भने पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नुहुनेछ। प्रेम जीवनमा आज साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो भने अध्ययनको पक्ष सकारात्मक बन्दै जानेछ। स्वास्थ्य पक्ष सबल नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले आज भाग्य भावमा गोचर गर्दै गरेको दिन रहेको छ। कुनै लामो दूरीको यात्राका योजनाहरू बन्दिनेछन्। आफन्तसँग भेटघाटका लागि पनि यात्राको योजनाहरू बन्दिन सक्ने दिन रहेको छ। आज तपाईँको भाग्य वृद्धिको दिन रहेको छ। तपाईँको कार्यक्षेत्र, व्यावसायिक पक्ष कुनै पनि सोचमा भाग्यले केही हदसम्म साथ दिन सक्ने रहेको छ। आज विशिष्ट व्यक्तित्वहरूबाट सकारात्मक मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने कुनै क्षेत्रमा कहीँ कतै अलमलमा पर्नु भएको छ भने अनुभवी व्यक्तिहरूबाट सहयोग लिँदै अगाडि बढ्नु आवश्यक रहनेछ। नोकरी काम कार्यको क्षेत्रमा आज जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सकिनेछ भने आज धार्मिक कार्य र परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँको मन जान सक्ने देखिएको छ। तपाईँको आफ्नो व्यक्तिगत योजनाले गर्दाखेरि जीवनशैली थोरै व्यस्त पनि अनुभूति गर्न सक्ने दिन हो। आज व्यावसायिक पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सकिनेछ भने भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। पारिवारिक साथ सहयोग बढ्नेछ भने आज प्रेमिल जोडीले तपाईँलाई खुसी बनाउने प्रयास गर्नेछन्। विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सकिनेछ। छोटो दूरीको लाभदायक यात्रा पनि हुनेछ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट आठौं भावमा गोचर गर्ने दिन रहेको छ। आज तपाईँको शरीरमा आलसीपन र जोस जाँगरमा कमी महसुस गर्न सक्ने दिन हो। कुनै अशुभ खबरले मनलाई थोरै खिन्न पनि गराउन सक्नेछ। आज आर्थिक अनावश्यक खर्च, फजुल खर्चहरू बढ्दिन सक्नेछन्, त्यसैले खर्च वर्चका कुराहरूमा चाहिँ ध्यान दिनुपर्नेछ। यसै आत्मबलमा कमी भयत्रास बढ्न सक्ने दिन रहेको छ। त्यसैले तपाईँले सकारात्मक सोचका साथ हौसला जगाएर बढ्नु चाहिँ आवश्यक रहेको छ। यद्यपि आज उपलब्धिका केही स्रोतको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ, तर जुनै काम कार्यको क्षेत्रमा शारीरिक कष्ट, मानसिक कष्ट बढ्न सक्ने दिन रहेको छ। आज सामान्य काम कार्यको क्षेत्रमा कतै अल्मलिन सक्ने र गर्नुपर्ने कार्यहरू अधुरै पनि रहन सक्नेछन्। त्यही भएर थोरै सावधानी रहेर बढ्नु आवश्यक रहेको छ। आज व्यावसायिक क्षेत्रमा पनि बढी समय खर्चिएर बढ्नुपर्ने आवश्यक रहेको छ भने आय आम्दानीको पक्ष मध्यम देखिएको छ। पारिवारिक जीवनमा समस्याहरू रहन सक्नेछ भने प्रेमिल वर्गका लागि भने सानातिना गल्तीले पनि भावनात्मक ठेस लाग्न सक्नेछ। अध्ययनमा थोरै अभिरुचि चाहिँ बढ्न सक्ने समय हो, तर पर्याप्त समय जुटाएर बढ्न नसकिएला। स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले सातौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज तपाईलाई केही लाभ प्राप्त गर्न सक्ने समय हो, तर कस्तो क्षेत्रबाट भन्दाखेरि तपाई व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक पक्षबाट केही लाभ आय आर्जन गर्दै बढ्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा राम्रो कुरामा लगानी हुन सक्ने दिन पनि रहेको छ। पूर्वकृत गरेका लगानीका क्षेत्रबाट पनि तपाईले राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने, अर्थात् तपाईको दैनिकी आय आर्जनको पक्षलाई पनि अझ प्रबल बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज व्यक्तित्वमा निखारतापन पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने रोकिएका अधुरा अपुरा जिम्मेवारीहरूलाई तपाईले पुनः सुचारू गरेर पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। मान प्रतिष्ठावर्धक काम कार्यहरू सम्पादन हुनेछन् भने आज आलसीपनलाई तपाईले पराजित गर्दै अगाडि बढ्दा फाइदा पुग्नेछ। व्यवसाय वर्गहरूका लागि व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने दिन हो भने आज केही यात्राको योग पनि देखिएको छ। मनोरञ्जनात्मक पूर्ण वा व्यावसायिक पूर्ण यात्राहरू हुन सक्ने दिन रहेको छ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने दिन हो। भौतिक सुख सुविधा तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले छैटौं भावमा गोचर गरेको दिन हो। आजको दिन तपाईँका लागि कतै फसेको रोकिएको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। हुन त आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन हो, तर गर्दै भन्दै जाँदाखेरि कहीँ कतै रिस आवेगले गर्दाखेरि चाहिँ कामहरू बिग्रिन सक्छन् कि भन्ने दिन रहेको छ। ती कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने हुन त पुरुषार्थीपनले अरूलाई उछिन्दै आफू अग्रसर भइन सकिने दिन हो। आजको दिन विशेष दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्नुहुनेछ। भाग्यभन्दा पनि तपाईको आफ्नो योजना आफ्नो कर्मले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। यस आनन्द प्राप्तिको दिन बन्नेछ भने कुनै मुद्दा मामिलाका कुराहरू तपाई झेल्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा पनि केही शुभ खबर चाहिँ प्राप्त गर्न सकिनेछ। वैदेशिक काम कार्यहरूलाई अगाडि सार्न सकिने दिन रहेको छ भने तपाईको आय आम्दानीको पक्ष सकारात्मक बन्दै जान सक्नेछ, तर सामान्य खर्चका कुराहरूमा चाहिँ ध्यान दिनुहोला। आज पारिवारिक सुख शान्ति मिल्नेछ भने कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अध्ययन अध्यापनको क्षेत्र अनुकूल गतिमा अगाडि बढ्नेछ भने आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।